गुरुङ हिजोको हाम्रो समाजमा चाहिँ हाम्रो बिहा हुन्छ, मर्दा पर्दा, हाम्रो लोसार, हाम्रो जुनै कार्यक्रममा त तपाईँहरूले त मलाई देख्नु सक्छ नि। त्यति बेला तपाईँहरूले सोध्ने होला नि त मलाई। अब तपाईँहरूले अरूलाई जिताएर पठाएर के गर्ने? अरूलाई तपाईँहरूले 10 चोटि नमस्ते गर्छ, यहाँ 5 वर्षपछि तपाईँलाई नमस्ते पनि गर्दैन, फोन पनि उठाउन तपाईँहरूको। त्यही भएर यो पालि चाहिँ तपाईँहरूलाई चाहिँ मेरो हगै लाग्छ। गुरुङ, म चाहिँ गुरुङै कम्युनिटीको हो, प्लस फेरि मेरो त नाता गोता मेरो बाजे जुजु बाजे चाहिँ यहीँबाट के अरे चित्ते पोखरी गएको भन्ने चाहिँ मेरो बाउले भनेको हो। तर यो पालि चाहिँ तपाईँहरूले चाहिँ मलाई यो पालि चाहिँ अरूभन्दा पनि तपाईँहरूले चाहिँ माथिल्लो बेल्टबाट चाहिँ मलाई गुरुङ कम्युनिटीहरूले हालेपछि यो चुनाव चाहिँ लगभग मैले चुनाव जितिसक्यो। तपाईँहरूले मनमै राख्नु पर्यो कि भोलि तपाईँहरूको नाता गोता जस्तो यहाँ छ, अर्को छोप्राकमा छ अथवा कुनै ठाउँमा हाम्रो 2 नम्बर क्षेत्रको वरिपरिको गुरुङहरूलाई के भन्नु पर्यो भने म कति ठाउँमा जानु सक्दिनँ, किनभने अहिले एउटा 3टा डाँडा 4वटा डाँडा घुम्ने साथै अँध्यारो भइहाल्दो रहेछ। म त यहाँ 6 महिना लाग्छ, यो 6 महिना घुम्दा घुम्दा उहाँ जस्तो हुन्छ दुब्लायो। भएको कुरा बोल्नु पर्यो। प्रत्येक घर घरमा म गयो भने त म त उहाँ जस्तो हुन्छ होइन भाइ। यहाँ भने यति छोटो समयमा म छोटो समयमा पनि यति आइदिएको छु म, होइन? धेरै गाह्रो रहेछ यो। अब म यहाँबाट जाँदा पालुङटार जानु पऱ्यो, पालुङटारबाट भचेक, भचेकबाट बारबक, सुलीकोट, फेरि गोर्खा जाँदा त धेरै टाइम लाग्दो रहेछ। भूगोल ठुलो छ, तपाईँहरूले के नरिसाउनु, तपाईँहरूको हाम्रो गुरुङ कम्युनिटीका चाहिँ म गएन भने चित्त नदुखाउनु। म नभएर मेरो बाउ गइरहेछ बिचरा, मेरो भाइ गइरहेछ तपाईँहरूलाई भोट माग्नु, किनभने सबैले मिलन गुरुङ चाह्यो, मिलन गुरुङ चाह्यो, मिलन गुरुङ चाह्यो भन्यो। तर मैले चाहिँ अस्ति जिस्केर के भने म हेलिकप्टर लिएर जाउँ भनेर भनेको हुन्न भन्छ, जिस्केर भने फेरि तपाईँहरूले फेरि त्यो मिन नबनाउनु फेरि।